आज म तपाईहरुलाई थुक्पा बनाएर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ ड्राई नुडल, बन्दा र साग, फल मासु, गाजर र प्याज, नुन, रातो खुर्सानीको धुलो अनि बेसार र तेल। अब सुरुमा नुडललाई पकाउनको लागि एउटा प्यानमा पानी तताउने। पानी बोइल हुन थालिसकेपछि अब यसमा थोरै नुन र तेल हाल्ने। त्यसपछि यसमा नुडललाई हालेर बोइल गर्ने। यसलाई 5 मिनट जति मिडियम हिटमा पकाउने। थुक्पा पकाउँदा अरू टाइपको नुडल युज गर्नुभयो भने प्याकेटमा भएको इन्स्ट्रक्सन फलो गरेर पकाउनुहोला। यो नुडललाई चाहिँ 5 मिनट जति बोइल गर्नुपर्छ। 5 मिनट पकाइसकेपछि नुडललाई अब एकचोटि राम्ररी पाक्यो कि पाकेन चेक गर्ने। भित्रसम्म नरम भइसकेको छ भने यो नुडल रेडी भयो। अब यसको पानी सबै हटाएर यसरी झिकेर साइडमा राख्ने। त्यसपछि मासुलाई पनि एउटा प्यानमा बोइल गर्ने। सबै मासु राम्ररी डुब्ने गरी पानी हाल्ने अनि थोरै नुन पनि हालेर यसलाई छोपेर 20 मिनट जतिको लागि बोइल गर्ने। मासु राम्ररी बोइल भइसकेको छ। अब यसलाई एकछिन चिसो हुन दिएर यसलाई सानो सानो पिसमा यसरी काट्ने। अब थुक्पा पकाउनको लागि एउटा प्यानमा 2 चम्चा जति तेल तताउने। तेल तातिसकेपछि अब यसमा अघि बोइल गरेको मासुलाई 5 मिनट जति फ्राई गर्ने। मासुलाई 5 मिनट जति फ्राई गरिसकेपछि अब यसमा गाजर र प्याजलाई पनि हालेर एकछिन फ्राई गर्ने। 30 सेकेन्ड जति फ्राई गरेर प्याज अलिकति नरम भइसकेपछि अब यसमा नुन, रातो खुर्सानीको धुलो र बेसार हालेर एकचोटि चलाउने। नुन खुर्सानीलाई राम्ररी मिक्स गरिसकेपछि अब यसमा 2 कप जति पानी हाल्ने। अब यसलाई एकछिन बोइल हुन दिने। यो राम्ररी बोइल भइसकेपछि अब यसमा बन्दा, साग र अघि बोइल गरेको नुडललाई हालेर चलाउने र 2 मिनट जतिको लागि बोइल गर्ने। राम्ररी बोइल गरिसकेपछि थुक्पा खानको लागि रेडी भयो।
तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.